नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, तपाईले बैंकमा पैसा जम्मा गर्नु भएको छ र आफ्नो बचतप्रति ढुक्क भएर बस्नु भएको छ भने सचेत हुनुहोस्। तपाईको पैसा बैंकबाटै गायब भइसकेको पनि हुन सक्छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौं। तपाईले पनि नाम सुनेको राष्ट्रिय स्तरमा कारोबार गर्ने बैंक, जसको नाम हो सानिमा बैंक। आफ्नो मेहनतको कमाई जोगाएर बचत गरेकी एक महिलाको खाताबाट एकाएक पैसा गायब भएको छ। कसरी सम्भव भयो यस्तो? बैंकको कमजोरी के हो? यी र यस्तै प्रश्नहरूको जवाब खोज्दैछु आज। सर्वसाधारण नागरिक हुन् या ठूल्ठूला कारोबार गर्ने व्यवसायी, सबैले आफ्नो पैसा राख्ने सबैभन्दा सुरक्षित स्थान बैंकलाई मानिरहेका हुन्छन्, जुन स्वाभाविक पनि हो। तर हामी कहाँ बैंकमा राखिएको पैसा पनि सुरक्षित नै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। बैंककै लापरवाहीका कारण कतिपयको डिपोजिट गायब भइरहेको छ। यहाँ सुन्दा पत्याउन पनि गाह्रो, कसरी हुन सक्छ आफ्नो बैंक खाताबाट आफ्नै रुपैयाँ गायब? तर त्यस्तै घटनाको उदाहरण र साक्षी बनिसकेका छौं तपाई हामी कैयौं पटक। विभिन्न बैंकहरूबाट सानातिना कमजोरीका घटना सार्वजनिक भइरहँदा सानिमा बैंकबाट भने ठूलै रकम गायब भएको छ। हो, सिन्धुपाल्चोककी विमला दुलाललाई सानिमा बैंकले केही मिनेटमा लखपतिबाट रोडपति बनाइदिएको छ। विमला श्रीमान, एक छोरा र एक छोरीसहित हाल काठमाडौँको नक्सालमा बस्दै आएकी छिन्। दैनिक तरकारी बेचेर विमलाले परिवारको गुजारा चलाउँछिन्। छोराछोरीको पढाई लेखाई र दैनिक खर्च गरी केही पैसा बचाउनुपर्छ भन्ने चेतना छ उनीसँग। र जसो तसो खर्च जोगाएर अनि मेहनत बढाएर कमाएको पैसा नजिकै रहेको सानिमा बैंकमा बचत गर्ने विचार गरिन् उनले र नक्सालमा रहेको सानिमा बैंकमा खाता खोली बचत पनि गर्न थालिन्।
खाता खोलेको यो 3 वर्ष अगाडि नै हो। 3 वर्ष अगाडि खाता खोलेको। यसमा हामीले यो निजी खाता खोलेको चाहिँ 3 वर्ष अगाडि। यहाँबाट
कति पैसा जम्मा गर्नुभएको?
पैसा त अब कति जम्मा गर्यो, अब पैसा त थियो खातामा, अलिअलि गरेर जम्मा गरेको पैसा, दुखै गरेर जम्मा गरे हो। अब बच्चाहरू सानसानै थिए, अब अलिअलि यसो गरेर बच्चाहरूलाई केही गरौँला भनेर जम्मा गरे पैसा हो। अब उसले त्यसो चाहिँ मलाई के थाहा त्यस्तो गरे ब्याङ्क।
कक्षा 10 मा अध्ययनरत छोराको शुल्क तिर्नका लागि विमलाले जब सानिमा बैंकको चेकबुक खोज्न थालिन्, त्यसपछि थाहा भयो कि चेकबुक नै हराएको रहेछ। अनि हतार हतार विमला बैंकमा पुगिन्। पैसा हेर्दा त सबै गायब भइसकेको रहेछ। आफ्नो चेकबुक फेला नपर्नु त एउटा समस्या भयो। खाताबाट पैसा नै गायब हुनु भनेको अकल्पनीय र अस्वाभाविक थियो।
अब चेक चोर्यो घरबाट, चेक चोरेर अनि उसले साइन मिलाएर पैसा झिक्यो। अनि अब साइन मिलाएर पैसा त झिक्यो, अब ब्याङ्कले अब केही वास्ता पनि गरेन, न ब्याङ्कको पनि मिलमत छ कि होइन, ब्याङ्कको पनि हात हुन सक्छ नि। अब ब्याङ्कले सोद्धाखेरि तपाईँको साइन मिलाएको छ, हामीले पैसा दिउँ भन्छ अनि त्यस्तो हामीलाई त वास्तै गर्दैन ब्याङ्कले, अनि सपोर्टै लिँदैन।
उनी भन्दै थिइन्, मेरो खातामा तरकारी बेचेर करिब कमाएको 6 लाख रुपियाँ जम्मा गरेको थिएँ, तर त्यति पैसा अरूले निकाल्दा पनि मलाई एक पटक पनि बैंकले सोधेन। यो काम बैंकको मिलेमतो बिना सम्भव छैन।
जेठको 29 गते 2 लाख, असारको 2 गते या 3 गते 2 लाख, अनि साउनमा खोइ कति गते हो 50,000, भदौको 22 भदौको 22 गते 1 लाख झिक्यो, 23 गते 20,000 अनि 29 गते 10,000।
जम्मा कति पैसा?
जुन तहको संघर्ष गरेर उनले पैसा जोगाएकी थिइन् र बैंकमा राखेकी थिइन्, त्यसले पैसा हराउँदा उनलाई निकै ठूलो चोट पर्यो। आफ्नो गुनासो लिएर उनी पटक पटक बैंकको दैलो धाइन्, तर कसैले वास्ता गरेको छैन। अब के गर्ने, कहाँ जाने? छोरालाई भर्ना गर्ने पैसा नै नभएपछि अरू आवश्यकता कसरी परिपूर्ति गर्ने? उनलाई निकै ठूलो पहाडले थिचे जस्तो भएको छ।
ब्याङ्कै मिलोमतो छ, यो छानबिन गरेर कारबाही अगाडि बढाइदिनु पर्यो मलाई। म अन्यायमा परेको छु होइन, यो अन्याय चाहिँ मलाई दिलाइदिनु पर्यो, न्याय मलाई पाउनु पर्यो मलाई। अब
बैङ्कमा जाँदा के भन्छ तपाईँलाई?
ब्याङ्कमा जाँदाखेरि म यसो भन्छ, ब्याङ्कमा जाँदाखेरि चेक साइन मिलाएको छ, हामीले साइन मिलायो हुनाले उसलाई चिनेको भएर हामीले पैसा दिउँ भन्छ ब्याङ्कले। अनि किन यसरी दिनुभयो भन्दाखेरि हामीलाई सम्पर्क एकचोटि राख्नु भएन भन्दाखेरि त्यसो भन्छ उसले। अनि ऊ धेरै कारबार गरेर चिनेको भएर।
कुनै ठूलो व्यवसाय गरेर या प्रतिष्ठित जागिर खाएर जोगाएको पैसा थिएन त्यो। 3 वर्षदेखि मुठा मुठा, कोसा कोसा, पाउ पाउ तरकारी बेचेर जम्मा भएको थियो। त्यो पनि सय सय गर्दै हजार पुर्याएर। तर बैंकबाटै पैसा हराएपछि चारैतिर अँध्यारो जस्तो भएको छ।
अब विश्वास गरेर ब्याङ्कमा पैसा हाल्यो, जिन्दगीभरि कमाएको पैसा मेरो त्यसै गयो।
चेकबुक कसैले भेट्दैमा खाताबाट पैसा निकाल्न सहज छैन। या त बैंकका कर्मचारीले लापरवाहीको पराकाष्ठा नै गरेको हुनु पर्यो, या त उनीहरू आफै खाताबाट पैसा रित्याउने खेलमा सामेल भएको हुनु पर्यो। होइन भने यो काम सम्भव नै हुन सक्दैन। जति नै भरपर्दो र विश्वसनीय भनिए पनि बैंकिङ कारोबार नै अविश्वसनीय छ हामी कहाँ। हो, विमला दुलालले आफ्नो चेकबुकको सुरक्षा गर्न नसक्नु उनको कमजोरी होला, तर उनको खाताबाट पैसा निकाल्न चेकबुक हुँदैमा सहज थिएन अरू व्यक्तिका लागि। त्यसैले यहाँ बैंकका कर्मचारीकै पनि दोष र मिलेमतो देखिएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सानीमा बैंकले गरेको गम्भीर लापरवाहीको उदाहरण पेश गरिरहेका छौं आज। सेवाग्राहीले बैंकमा राखेको पैसा नै बैंकबाटै गायब हुन्छ भने यसलाई के भन्ने? विमला दुलालले भोगेको घटना सामान्य जस्तो लाग्न सक्छ कतिपयलाई र गुमाएको रकम पनि सानो लाग्न सक्छ, तर तरकारी बेच्दै घर चलाएर जोगाएको केही लाख रुपियाँ उनका लागि निकै ठूलो सम्पत्ति थियो। एकपटक सानीमा बैंकबाट झिकिएको यो पैसाको रिसिभ हेर्नुहोस्, जहाँ जेठ 29 गते 2 लाख, असारको 3 गते 2 लाख, साउनमा 50,000 गरी जम्मा 6 लाख रुपियाँ झिकिएको पुष्टि हुन्छ। तर गम्भीर कुरा के भने पैसा निकाल्न आएका मानिसको परिचय पत्र तथा नागरिकता बैंकले लिएको छैन। जबकि 1 लाख रुपियाँ भन्दा बढी पैसा झिक्दा बैंकले परिचय खुल्ने कागज पत्र माग्छ। तर विमलाको खाताबाट पैसा झिक्दा त्यसो नगरिनुबाट पुष्टि हुन्छ कि सानीमा बैंकका कर्मचारीको मिलेमतो बिना यो सम्भव छैन।
पुलिसहरूले अहिलेसम्म त्यो उनी
यति मात्रै होइन, बैंकबाट प्राप्त सीसीटीभी फुटेज हेर्दा विमलाको हराएको चेक छिमेकी रेणुका खड्काको नाममा काटिएको र उनले नै नक्कली हस्ताक्षर गरी पैसा निकालिएको देखिन्छ। अनि जहाँबाट त्यो पैसा झिकेको छ त्यहाँ हरेक पटक एउटै कर्मचारी छन् र एकै कर्मचारीको युजर आईडीबाट पैसा निकालिएको छ। यसको मतलब बैंकका कर्मचारीले नक्कली हस्ताक्षर स्वीकार गरेका छन्। घटना बाहिर नआओस् भनेर बैंकले सबै कुरा लुकाइराखेको छ। कसरी सम्भव भयो यस्तो? विमला दुलालको गुनासो सुनिसकेपछि नक्सालमा रहेको सानीमा बैंक पुग्यौं हामी। तर बैंकका सूचना अधिकारी तेजबहादुर चन्द हामीसँग यस घटनाको बारेमा औपचारिक रूपमा बोल्न तयार नै भएनन्। तर हाम्रो क्यामेरामा सानीमा बैंकका सूचना अधिकारी चन्दको गतिविधि कैद भइरहेको थियो।
एउटी सोझी महिलाको कमाई कसरी असुरक्षित भयो भन्ने कुराको तर्कसंगत जवाफ दिनुको साटो उनी भन्दै थिए, यो हामीसँग सरोकार भएको मुद्दा होइन, चेकबुक हराउँदा आफै सचेत हुनुपर्थ्यो।
जानु भएको छ। पुलिसले चाहिँ छिनोफानो गरोस् त्यसपछि।
तर मैले के भनेको उहाँ
अनि जस्तो चाहिँ यहाँ कस्तो समस्या भयो भने मैले ब्याङ्कमा पैसा राखेँ, उहाँले निकालिदिनु भयो सपोज।
ठिक छ, ठिक।
हजुर,
अब म त सानीमा ब्याङ्कले त केही नहेर्ने रहेछ, म त पुलिस केसमा उहाँलाई जानुपर्ने भयो, फेरि उहाँले निकालिदिनु होला, फेरि पुलिस केसमा
के सुरक्षा भयो त?
होइन सुरजजी, होइन सुरजजी, त्यस्तो
जानुपर्ने भयो भने त मैले सानीमामा पैसा राखेको के अर्थ भयो त सर?
एउटै मान्छेले पैसा झिक्दाखेरि नाम फरक फरक
एकछिन
होइन,
पारेर
तपाईँहरू नबोल्नुहोस् न,
सुन्नुहोस् न सुरजजी, त्यस्तो होइन। लाखौँ ट्रान्जेक्सनमा कुन कुन चाहिँ ट्रान्जेक्सनमा कुन बेला कहिले चाहिँ के गर्यो भन्ने कुरा चाहिँ वास्तवमा भन्ने हो भने त्यो कस्टमर जसको एकाउन्ट होल्ड हो त्यसले आफ्नो चेकको ख्याल गर्नु पर्दैन, त्यसको चेक चाहिने कसरी हरायो उसले त्यो चेक स्टप गर्नु पर्दैन।
तपाईँहरू
यदि प्रिकसनको कुरा गर्ने हो भने ब्याङ्कले आफ्नो प्रक्रिया निम्टाएर फुल्ली कम्प्लाई भएर चेक भुक्तानी गरेको छ। हामीले त्यो अनुसारको प्रमाण जुटाएका छौँ, दिएका छौँ।
सेवाग्राहीको कमजोरी त छँदैछ, तर 2 लाख भुक्तानी हुँदा पनि बैंकले किन परिचय पत्र खोजेन भन्ने हाम्रो प्रश्नको जवाफ नै थिएन उनीसँग। त्यसैले उनी हामीसँग बोल्न चाहिरहेका थिएनन्।
अनि वास्तवमा भन्ने हो भने परिचय म्यान्डेटरी हामीले नगर्ने व्यवस्था पनि छ र म्यान्डेटरी गर्ने व्यवस्था पनि छ। यदि कन्फ्युजन लाग्यो भने, यदि शङ्का लाग्यो भने हामीले चाहिँ फोनमा सोध्ने अथवा हामीले आइडी लिने हो। आइडी कम्पलसरी नै छैन। अनि वास्तवमा भन्ने हो भने परिचय म्यान्डेटरी हामीले नगर्ने व्यवस्था पनि छ र अनि वास्तवमा भन्ने हो भने परिचय म्यान्डेटरी हामीले नगर्ने व्यवस्था पनि छ र अनि वास्तवमा भन्ने हो भने परिचय म्यान्डेटरी हामीले नगर्ने व्यवस्था पनि छ। र
हामीले प्रश्न गर्दा उनी आक्रोशित हुँदै थिए र हामीलाई नै प्रति प्रश्न गर्दै थिए कि तपाईहरू को हो अनुसन्धान गर्ने।
मैले के भन्दैछु यहाँ भने न्यायिक निकायले अध्ययन गर्दैछ, अनुसन्धान भइरहेछ, हामी पुलिससँग एकदम नजिक छौँ, टच भइरहेछ, उनीहरूले प्रमाण मागिरहेछ, हामी दिइरहेछौँ। तपाईँ र म को हो र अहिले आएर चाहिँ बिचमा गएर हामी यसको छुट्टै अनुसन्धान गर्ने, त्यसरी त हामी जानु भएन।
को हो भनेर यस्तो कुरा नगर्नुहोस् है फेरि।
होइन, मैले भनेको हो अनुसन्धानलाई बाधा पर्ने काम हामी किन गर्ने?
त्यो फेरि कसरी बाधा पर्ने काम हुन्छ?
मैले
उहाँको छोराको फी एकछिन, उहाँको छोराको फी तिर्नुपर्ने छ, तपाईँको बैङ्कमा पैसा राखेको छ, तपाईँको बैङ्कको कारणले लापरवाहीले गर्दाखेरि उहाँको छोराको फी तिर्न पाएन, पढ्न पाएन भने जिम्मेवारी को? बैङ्क हुँदैन?
ए बाबु सुन्नु न, त्यो प्रमाणित हो, सुन्नु
एकछिन बाबु भनेर कुरा नगर्नुहोस्, सर भनेर म गर्दैछु कुरा, तपाईँ पनि मलाई सर भन्नुहोस्।
ल सर, यदि त्यो प्रमाणित हो भने बैंकले गर्नुपर्ने दिनुपर्ने ब्याज सहित देला।
कस्तो अचम्मको कुरा, ठूलो र प्रतिष्ठित बैंक भनिए पनि सेवाग्राहीको बचतको सुरक्षामा कति संवेदनशील रहेनछ सानीमा बैंक। हो, विमला दुलालको खाताबाट पैसा गायब हुनुमा अरू प्राविधिक समस्या होला, तर सबैभन्दा महत्वपूर्ण कुरा बैंककै कमजोरी र मिलेमतो देखिन्छ।
आइडी लिनुहुन्छ उहाँहरूले, मैले पनि हेरेको छ होइन।
आइडी आवश्यकता छ भने आइडी लिएको हुन्छ, तर मैले भन्नु होइन, मैले त्यो ठानेन,
उहाँकोमा चाहिँ आवश्यकता भएन।
एकाउन्ट नम्बर दियो भने पनि हुन्छ।
मैले त्यो सोचेन।
मेरोमा चाहिँ आवश्यक भएन।
होइन बहिनी, मैले त्यो सोचेन।
हो,
होइन, सुन्नुहोस् न, तपाईँको केसमा आइडी लिएको छैन अथवा प्रक्रिया पुगेको छैन भने त त्यसको दोषी त बैंक हुन्छ नि।
ठिकै छ, तर मिलोमतै छ।
बैंक प्रशासनले जति नै दावी गरे पनि र जतिसुकै लुकाउने प्रयास गरे पनि यसमा बैंककै दोष छ। बैंककै कर्मचारीले दिएको सूचना पत्याउने हो भने पनि त्यहाँ कैयौं लापरवाही भइरहेका छन्। अर्को डरलाग्दो कुरा के भने विमला त एउटी प्रतिनिधि उदाहरण मात्रै हुन्। कति बचतकर्ताको आफूले राखेको पैसा थाहा नपाइकनै गायब भइरहेको हुन सक्छ। त्यसैले बैंकको यो कमजोरीतर्फ सबै बचतकर्ता र नियमन निकाय विशेष चनाखो हुनु आवश्यक छ। जसरी विमलाको खाताबाट पैसा गायब भयो, त्यो उनको चेकबुक हराउनु भन्दा पनि बैंकको कमजोरीसँग बढी सम्बन्धित छ, बढी जोडिएको छ। बैंक कर्मचारीले चाहेको भए कुनै पनि हालतमा उनको पैसा हराउने थिएन। अझ भनौं, पैसा हराउनुमा बैंकका कर्मचारीकै मिलेमतो पनि देखिन्छ। यस विषयमा बुझ्न हामी नियमन निकायसम्म पनि पुगेका छौं। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशको एउटा क वर्गको वाणिज्य बैंक जसको नाम हो सानीमा बैंक। तपाई मध्ये कतिपयले यही बैंकमा खाता खोल्नु भएको होला, कतिपयले कारोबार पनि गर्नु भएको होला। तर केही समय अघि बैंकबाट जुन घटना सार्वजनिक भयो त्यसले आम बचतकर्तालाई झस्काएको छ। एउटी महिला जसले निकै दुःख गरी करिब 6 लाख रुपियाँ जम्मा गरेकी थिइन् बैंकमा, तर आवश्यक परेका बेला पैसा झिक्न जाँदा उनको पैसा नै गायब भएको रहेछ, जसमा बैंकको कमजोरी स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसैले हामी नेपाल राष्ट्र बैंक पनि पुग्यौं यसबारे जवाफ माग्न। आफूलाई ठूलो र प्रतिष्ठित भन्न रुचाउने एउटा बैंक जसको सुरक्षा संवेदनशीलता कति पनि देखिएको छैन। सर्वसाधारण नागरिकको पैसा हराएकै पत्तो नपाउने बैंकले कसरी निर्धक्क कारोबार गरिरहने अधिकार पाउँछ? एकजना सेवाग्राही विमला दुलालको मेहनतको कमाई गायब हुनु एउटा उदाहरण भयो। त्यससँगै बैंकका कर्मचारीले देखाएको व्यवहार र उब्जेका प्रश्नहरूले आशंका गर्ने थुप्रै ठाउँ दिएको छ। त्यसैले यसबारे जवाफ माग्न हामी नेपाल राष्ट्र बैंक पुग्यौं। तर विडम्बना, राष्ट्र बैंकबाट पनि यसबारे चित्त बुझ्दो र जिम्मेवार जवाफ आएन। यिनी नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक नारायण प्रसाद पौडेल। यिनलाई हामीले सुरुमा प्रश्न गर्यौं, के खातावालालाई थाहा नदिएर बैंकबाट पैसा गायब गर्न सम्भव छ? के यस्तो कुनै घटना पहिले भएको थियो? उनको जवाफ थियो, यस्तो धेरै घटना भएका छन्।
केही समय अगाडि एउटा ब्याङ्कमा कर्मचारीको बदमासी देखियो क्या। बदमासी कहाँबाट भयो भन्ने कुराले ठुलो अर्थ राख्छ है। सम्बन्धित निक्षेपकर्ताबाटै त्यस किसिमको बदमासी भएको हो भने ऊ भागीदार हुने हुन्छ। होइन कर्मचारीको मिलोमतो छ र कर्मचारी मिलेर यसो गरेको छ भन्ने हो भने कर्मचारीलाई प्रचलित कानुनमा भएको व्यवस्था अनुसार कारवाही अगाडि बढाउने कुरो हुन्छ, बढेको पनि अवस्था छ। होइन सामान्य चाहिँ नेग्लिजेन्स ब्याङ्कको पनि हो भन्ने भयो भने ब्याङ्कलाई त्यही किसिमले कारवाही हुने अवस्थाहरू हुन्छ। त्यसैले दोषी को हो, कसको बदनियत हो भन्ने कुरो नै पहिला खोट्याउनु पर्ने हुन्छ
सानीमा बैंकले यसरी व्यक्तिको खाताबाट पैसा गायब बनाएको छ। 2-2 लाख रुपियाँसम्म एकै पटक झिक्दा पनि सानीमा बैंकले एक पटक पनि परिचय पत्र मागेको छैन। राष्ट्र बैंकले अनिवार्य 1 लाख भन्दा माथिको रकम झिक्दा परिचय पत्र चाहिने नियम तोकेको छ नि, होइन? जब हामीले यो प्रश्न राख्यौं त्यसपछि प्रवक्ता पौडेलको गैर जिम्मेवार जवाफ आयो।
होइन। फ्रिक्वेन्टली म गइरहन्छु, मलाई नमाग्न सक्छ। तपाईँ त्यसरी जानुभएको छ, तपाईँलाई तपाईँको ब्याङ्कले कारोबार गरेको चिनिरहेको छ, तपाईँ आइरहनुहुन्छ, ट्रान्ज्याक्सन गरिरहनुहुन्छ भने तपाईँलाई नमाग्न सक्छ, किनभने तपाईँलाई पहिलोपटक माग्यो, चिन्यो अनि नमाग्न सक्छ।
हो, राष्ट्र बैंक आफैले यो नियम लगाएको छ कि 1 लाख भन्दा माथिको रकम झिक्दा परिचय पत्र खुल्ने कुनै कागजात बुझाउनुपर्छ। तर यो नियम सानीमा बैंकको हकमा लागू भएको देखिएन। राष्ट्र बैंकले सानीमा बैंकले गरेको गलत हरकतलाई सामान्य भनेर व्याख्या गर्न चाहिरहेको छ। हो, सेवाग्राहीको पनि कमजोरी भयो होला, तर बैंक खाताबाटै जसरी पैसा गायब भएको छ त्यसमा बैंकको दोष नै देखिरहेका छैनन् प्रवक्ता पौडेल।
मेरो निक्षेप मलाई थाहै भएन, मेरो रकम मेरो खाताबाट झिकियो भने त्यो मेरो चेक मैले जतनसँग राखिनँ, त्यसको अथवा चोरी अथवा अदरवाइज बदनियतपूर्ण ढङ्गबाट प्रयोग भयो भन्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आफूलाई जानकारी हुनासाथ इमिडिएटली ब्याङ्कमा पनि खबर गर्नु पर्यो, मेरो चेकबुक हरायो, च्यातियो अथवा के भयो। त्यसैले यो चेकको रकम चाहिँ स्टप पेमेन्ट गरिदिनु भनेर सम्बन्धित पक्षले ब्याङ्कलाई जानकारी गराएको हुनुपर्छ। र यदि त्यसरी जानकारी गराउँदा गराउँदै पनि स्टप पेमेन्ट भन्दा भन्दै पनि ब्याङ्कले पेमेन्ट गरेको छ भने ब्याङ्कको गल्ती हुन्छ। होइन मसँग भएको चेकबुक त मैले बुझेकै चेकबुक हो, तर चाहिँ यो रकम मैले झिकेको होइन भन्ने कुरामा अहिले हामीले यो कुराकानी सुनेको आधारमा मात्रै बताउन सक्दैनौँ। त्यो चाहिँ थोरोली हेर्नुपर्ने अवस्था हुन्छ। साँच्चीकै चाहिँ चेक चोरी भएको अथवा अर्कै चेक परेको भएको, अरू नै मान्छेले झिकेको भन्ने कुरो चाहिँ यो अलिकति अनुसन्धानकै विषय हो।
घटनाको बारेमा औपचारिक जानकारी नै छैन भन्ने प्रवक्ता कसरी सेवाग्राहीको दोष देखिरहेका छन्? उनलाई कसरी थाहा हुन्छ कि बैंक यसमा पूर्ण रूपमा ठीकठाक छ? यसबाट के प्रष्ट हुन्छ भने नियमन निकाय आफै जनताको बचतको सुरक्षामा संवेदनशील छैन। यस्तो गल्ती गर्ने बैंक र तिनका कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन सक्ने हो भने यस्तो आँट नै कसैले गर्न सक्ने थिएनन्। यसो हुन नसक्दा बग्रेल्ती खुलेका बैंकहरूप्रति आम सर्वसाधारणको विश्वास घट्ने मात्रै होइन, बैंकिङ कारोबारमै नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले नियमन निकाय नेपाल राष्ट्र बैंक यसप्रति जिम्मेवार बन्नु आवश्यक छ। सर्वसाधारणको पैसा सुरक्षित गर्नका लागि बैंकले सबै खालका सुरक्षा सतर्कता अपनाएको हुन्छ र अपनाउनु पनि पर्छ।
यतिसम्म कि कसैले नक्कली हस्ताक्षर गरेको छ भने त्यो नक्कली हो कि होइन पत्ता लगाउन सक्ने प्रविधि समेत उपलब्ध छ। तर हामी कहाँ कैयौं ब्याङ्कहरूले त्यति संवेदनशीलता नै जरुरी ठानेका छैनन् अनि कतिपय ब्याङ्कहरूले त्यस्तो कमजोरीको फाइदा आफै उठाइरहेका छन्। विमलालाई परेको समस्या त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। ब्याङ्कबाटै यस्तो बदमासी हुँदा जबसम्म कडाइका साथ कारबाहीको दायरामा ल्याइँदैन तबसम्म सर्वसाधारणको पैसा जोखिममा परिरहनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।